आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। संरक्षक परमेश्वर प्रसाद गुप्ताजीलाई पनि आसन ग्रहण गरिदिन गर्दछौँ। त्यस्तै रौनियार सेवा समितिका हार्दिक अनुरोध गर्दछौँ। रौनियार सेवा समितिका सल्लाहकार रामेश्वर प्रसाद गुप्ता समुदायका आन्तरिक राजस्व कार्यालयका अधिकृत रामकृष्ण। त्यस्तै हामी बीच हाम्रै समुदाय रौनियार समुदायका जिल्ला स्वास्थ्य समितिका भातृ संगठन रौनियार युवा मञ्चका कार्यकारिणी एवं युवा सल्लाहकारहरूलाई आफ्नै स्थानमा आसन ग्रहण गर्न हार्दिक।
समितिको मूल उद्देश्य सेवा हो। हाम्रो विभिन्न क्रियाकलापको माध्यमबाट समाजमा सेवा भावनाले काम काजमा पहिले पनि अग्रसर छौँ र यही सेवा भावनाले आज हामी नि:शुल्क स्वास्थ्य शिविरको आयोजना गरेका छौँ र स्वास्थ्य शिविरमा 1000 देखि 1500 जनाले स्वास्थ्य उपचार गराउने आशाका साथ नि:शुल्क स्वास्थ्य शिविरमा त्यही अनुरूप राम्रो र क्षमतावान डाक्टर र औषधि र ल्याबको प्रबन्ध मिलाएका छौँ। र साथै यही मञ्चबाट यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलज्यूलाई म एउटा निवेदन गर्न चाहन्छु कि नेपालभरिमा रौनियारको संख्या 1 लाख भन्दा बढी भए पनि नेपाल सरकारले जातिगत जनगणनामा रौनियार भनेर कहीँ पनि उल्लेख छैन र मेरो लागि सौभाग्यको कुरा हो। नेपाल सरकारको प्रतिनिधिको रूपमा उहाँलाई आग्रह गर्न चाहन्छु कि आगामी दिनमा हुने मतगणनामा रौनियार सहितको पहिचान कायम होस् भनी त्यसको लागि आवश्यक पहल पनि गरिदिन हुन अनुरोध गर्दछु। यति भन्दै पूर्ण सम्पूर्णमा स्वागतम स्वागतम भन्दै आफ्नो शब्दलाई यहीँ विराम दिई म।
त्यो कुनै सम्पत्तिसँग तुलना गर्न सकिँदैन। रौनियार सेवा समाजले त्यो काम गरिरहेछ। आज जनकपुर धाममा रौनियार सेवा समाजले, यसको भातृ संस्था युवा मञ्चले र समस्त रौनियार परिवारले एउटा धर्मशालाको पनि व्यवस्थापन गर्नुभएको छ। यसमा तीर्थयात्रीहरू आउँदा बस्ने कुरा त छँदैछ, सँगसँगै विभिन्न सांस्कृतिक र धार्मिक महोत्सवहरू पनि यो सभा कक्षमा यहाँको हलमा सञ्चालन हुन्छ, जसले स्थानीय बासिन्दा र बाहिर क्षेत्रबाट आउने व्यक्तिहरूलाई पनि फाइदा तुल्याएको छ। र यो नि:शुल्क स्वास्थ्य शिविरमा जति पनि चिकित्सक वा स्वास्थ्यकर्मीहरू संलग्न हुनुहुन्छ, म उहाँहरूको पनि उच्च कदर र अभिनन्दन गर्न चाहन्छु। शीतलहरीमा एउटा हुने व्यक्तिले नहुने व्यक्तिलाई कम्तीमा पनि एउटा न्यानो लुगा दिएर अगाडि बढाउनको लागि हामीले अपिल गरिरहेका छौँ। विपदको खास गरेर शीतलहरी पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2076लाई जिल्ला विपद व्यवस्थापन समितिले गत कार्तिक महिनामा स्वीकृत गरिसकेको छ र यहाँ धनुषा स्थित 18वटै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयमा आबद्ध भएका करिब 5000 हाराहारीको सङ्घ संस्थाहरूलाई पनि हामीले अपिल गरिरहेका छौँ। अब दर्ता त सङ्ख्यात्मक रूपमा धेरै छ, उल्लेख्य काम गर्ने सङ्घ संस्थाहरू करिब 100को हाराहारीमा धनुषामा रहेको छ। त्यो अभिलेख हामीले अद्यावधिक गरेका छौँ। यसमा रौनियार सेवा समाज पनि अग्रस्थानमा छ। यो मौकामा म तपाईँहरूलाई दुई तिनवटा कुरा निवेदन गर्न चाहन्छु। जस्तो आन्तरिक राजस्व कार्यालयबाट कर अधिकृतज्यू आउनु भएको छ, अहिले जिल्ला सरकारी वकिल कार्यालयबाट सहायक जिल्ला अधिवक्ताज्यू आउनु भएको छ। उहाँहरू भनेको यो रौनियार सेवा समाजको मात्रै होइन, राष्ट्रको सम्पत्ति हो, एसेट हो। अहिले उहाँहरू त्यो पदमा हुनुहुन्छ, त्यो पदको आचरण र व्यवहार उहाँहरूले गरिरहनु भएको छ, गर्नुपर्छ। भोलिका दिनमा आन्तरिक राजस्व कार्यालयको अहिले शाखा अधिकृतमा हुनुहुन्छ, नेपाललाई हाँक्ने सचिवसम्म उहाँ पुग्न सक्नुहुन्छ। अर्को सहायक जिल्ला।
डबल चालू छ हो बा।
लाखों रुपया है वो।
तो वही लाख रुपया है, सोचे 500 गलती से होई है ना। 1.5 रुपया बारे चाहिए, आइ काल्हि हम यहाँ
6000 के मिले 10,000 के आबऽ पड़तो, तब हम सब चीज जाँच करके आ तोरा जे पसंद होतो।
पत्थर के वो पत्थर जैसा बोल रहा है ना, वो पत्थर नहीं है, वो गंदगी है, जो वहीं पे जम गया है। और दांत भी पूरा आइए, क्योंकि वो निकालना ही पड़ेगा।
अभी भी निकालने।
जब तक तरीका कराइए ना, दर्द नहीं हो रहा है तो क्यों निकालिएगा? तो ऐसे खाएंगे तो
ऊपर है ना, इस पे
कहाँ हेरेर बसेछ त? मागिरहेको छ।
तो जो है ना, पत्थर के बाबू साहब, तो क्यों उसको करते हैं तो पत्थर निकालना है।
देख लीजिए।